सो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो सुँगुर चाहिँ मस्तसँगले सुतिरहेको छ। चारो भन ल सबैजनाले।
ह्याप्पी बर्थडे जोसमा दाइ।
अनि हाम्रो रबिन भाइ।
ल सुरु है। ल, यहाँ चाहिँ यो पोललाई चाहिँ पाँचचोटिमा।
So guys, welcome to my new vlog. सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि तपाईँहरूको सामु मैले नयाँ भ्लग ल्याइसकेको छु। अनि आज चाहिँ हाम्रो नवीन भाइको बर्थडे हो नि त, अनि हल्का सेलिब्रेसन गरिदिनु पऱ्यो हाम्रो नवीन भाइले। यहीँदेखि ह्याप्पी बर्थडे मेरो भाइ। अनि नवीन भाइ चाहिँ अहिले केटिएममा छ। अनि प्लस अहिले चाहिँ यसो भाइको लागि, भाइको भनौँ न, यसो सेलिब्रेसन पनि हानिदिनु पऱ्यो। भाइले चाहिँ अब खर्चहरू पनि पठाइरहेको छ होइन, इसेवामा दामीसँगले आज पार्टी हुन्छ हाम्रो नवीन भाइको। नवीन भाइ नभए पनि माया छ भाइलाई चाहिँ। अनि ह्याप्पी बर्थडे वान्स अगेन मेरो भाइ। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मौसमहरू चाहिँ बबाल तरिकाले देख्न सक्नुहुन्छ। हाम्रो मौसम, हाम्रो मौसम, यो हो हाम्रो मौसम। मौसमहरू हेर्न सक्नुहुन्छ, अहिलेको सिजन चाहिँ यस्तै हो, घरि घाम लाग्छ, घरि धुम्मिन्छ, होइन, यस्तै हो। अब के भन्नु र। र अब एकचोटि फेरि पनि लास्टचोटि फेरि मनदेखि भन्दैछु मैले हाम्रो नवीन भाइलाई, ह्याप्पी बर्थडे मेरो नवीन भाइ। अनि सधैँभरि तिम्रो लागि माया छ। ल, अब चाहिँ एकचोटि भरे एकछिनमै भेट्नुपर्छ। सो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो सुँगुर चाहिँ मस्तसँगले सुतिरहेको छ। चारो सारो खाएर चाहिँ यहाँ हाम्रो दुईवटा सुँगुर दामीसँगले, यिनीहरू तिनजना चाहिँ बुच्चाहरू हो, केटाहरू यिनीहरू तिनजना चाहिँ। अनि केटी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मस्तसँगले। उठ, ओइ, उठ। लामो छ यार, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मौसम चाहिँ हाम्रो आज दामी छ, हाम्रो दामी मौसम हेर्न सक्नुहुन्छ उख्रेको चाहिँ बबाल तरिकाले, यस्तो सरक्क तरिकाले। अनि यहाँ हाम्रो सुँगुर पनि बबाल तरिकाले, खोरै खोरको बगैँचामा सुँगुरै सुँगुर, सुँगुरै सुँगुर। अनि यता चाहिँ हाम्रो सपन भाइको सुँगुर छ। यता चाहिँ हाम्रो तिन, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा, अनि माथि चाहिँ एउटा पाठा छ होइन। अनि अब चाहिँ एकैचोटि भरे केटाहरू आएपछि भेट्नुपर्छ। सो अहिले चाहिँ म केटाहरूलाई पर्खिरहेको छु, केटाहरू चाहिँ अहिलेसम्म आएको पनि छैन। हेर्न सक्नुहुन्छ अहिलेको हाम्रो मौसम चाहिँ अनि हाम्रो पसल। दामीसँगले हाम्रो अहिले चाहिँ दामी तरिकाले घाम पनि लागिसकेको छ। यहाँ चाहिँ हाम्रो चक्रे दाइले चाहिँ व्यापार हान्दै हुनुहुन्छ। केटाहरू अहिलेसम्म पनि आएको छैन। केटाहरूलाई पर्खिँदा पर्खिँदा मेरो दिनै गइसक्यो। अनि मम्मी पनि चारो लिन जानुभएको छ। अहिले बाहिर निस्किन पनि पाउँदैन होला, झ्याप्पसँगले गिड्डी भइरहेको छ। अब चाहिँ कतिखेर आउनुहुन्छ मम्मी चाहिँ। अनि केटाहरू आएपछि चाहिँ हामी मजासँगले चियापाती चाहिँ हान्छौँ होला। त्यस्तो ठुलो पार्टी पनि होइन, अनि जस्ट एउटा रमाइलो भनौँ न, भाइलाई एउटा भाइको लागि एउटा सम्झना, त्यो गर्न लागेको। ल, अब चाहिँ एकैचोटि भरे चाहिँ केटाहरू भेटेपछि मात्रै भेट्नेछु अब चाहिँ भ्लगमा। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हाम्रो भुवन भाइ पनि आइसकेको छ। यता चाहिँ हाम्रो तिनजना, चारजना चाहिँ छुटिसकेको छौँ। यता हामी दुईजना। अनि के भन्नु छ भाइ हाम्रो नवीन भाइलाई भ्लगदेखि?
Happy birthday.
अनि?
अनि अरू त त्यस्तै हो दाइ, होइन? मेन चाहिँ ह्याप्पी बर्थडे, आज बर्थडेको दिन।
आमामा, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नवीन भाइ। यो चाहिँ हाम्रो ओख्रे बजार, एकदमै राम्रो, एकदमै झकास। हजुर, स्यामसुङ। यो मेरो कुरा हो। आज हाम्रो विद्यार्थी, हाम्रो पालाको सबैको याद आउँदैछ। ओइ भाइ, मैले त ऱ्याप हानिसकेँ त अनि। आम्बो, हेर्न सक्नुहुन्छ यसरी हाम्रो ओख्रे बजार चाहिँ मस्त छ। अनि केटाहरू के भएको हो? केटाहरूलाई भनेको थिएँ नि तिमीले प्लान?
भनेको थिएँ, 3 घन्टामा निस्किनु भनेको।
ए, म त यार भाइ मोबाइल फुटेको जस्तो पो लाग्यो यार पछाडि त। एकछिन म सरसफाइ गरेर चाहिँ भेट्छु ल मेरो फोनको। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हाम्रो बबालसँगले चिया पार्टी सुरु भइसकेको छ। अनि भाइ भन ल सबैजनाले।
ह्याप्पी बर्थडे जोसमा दाइ।
अनि हाम्रो रबिन भाइ, ह्याप्पी बर्थडे भाइ भन्नु त।
Happy birthday.
Happy birthday. Happy birthday Naveen दाइ।
भाइ।
Happy birthday.
हाम्रो भाइ।
ह्याप्पी बर्थडे दोस्त।
ल ह्याप्पी बर्थडे भाइ। अब चाहिँ हामी चिया पार्टी हान्छौँ ल। अहिले चाहिँ हामीले चिया सिया खाएर पनि बाहिर निस्किसकेको छौँ। कहाँ जाने केटा हो? आमामा।
ए मामा ड्रिप्पी ड्रिप्पी हान्दै नि यसरी।
उयो भाइ त कसम लजाउने रहेछ यार। ल
ओए हाई गर्मी हान्दैन मामा।
हाम्रो नवीन भाइको पार्टी खाएको त ल।
मामा हाई गर्मी।
भिट्टामा भिट्टामा। केटाहरूले चाहिँ ओटी हाँस उठाउँछन् है। कहाँ गएको भाइ?
जसले यस्तै हो नि फेरि यो त होइन।
यहाँ चाहिँ बबालसँगले यो चाहिँ हाम्रो ओख्रे बजार भनेर बुझिन्छ। आम्बो। ठिकै पर। फेरि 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 फेरि।
70।
केटाहरू।
मामा बारमा हाई गर्मी हानिदिनु न, हानिदिनु न एकचोटि, एकचोटि क्या, एकचोटि।
You are the dead.
Not dead अरे।
ट्यापेको सिग्नल यहाँदेखि चिनिन्छ।
अन्त पुक्कु पनि हुनु पर्यो।
यहाँ पढ्नु न। ए रहेछ यार
खोइ देखाउनु न त।
ओभर नि।
र म संस्कारी भएको
हो भाइ, हेर्दा पनि त्यस्तै खालको देखिन्छ।
तर यस्तो लिएर आउनु पाइँदैन है भाइ टिपीले। अलिक चिक्ने त्यो
हजुरबाउको चोरेर लगाएको यसले।
त्यो प्यानमा पनि स्टिकर भएको।
होइन नि त यार, यसले हजुरबाउको चोरेर लगाएको क्या। भरे हजुरबाउले मैले घोप्ट्याएर मैले ल्याम्प ल्याम्प पाइपले दिन्छ।
ठुलो खालको पाइपले एकैचोटि छिर्ने गरी। के देख्दैछु भाइ? ए साँच्चै भाइ, अस्ति क्या, सुन न, अस्ति यो बुनालाई मैले सोधेको थिएँ क्या, नजिकको साथी हो कि टाढाको साथी भनेको, टाढाको साथी हो अरे क्या।
को म?
अँ। हँ? नजिकको साथी हो कि टाढाको साथी हो?
यत्राको टाढामा।
गाइस, अहिले चाहिँ म होइन बाहिर जाँदैछु डेडीलाई चाहिँ खाजासाजा खुवाउन चाहिँ। अनि केटाहरूलाई चाहिँ यसो साथी साथी लगेको छौँ। हेर्नु सक्नुहुन्छ हाम्रो केटाहरू चाहिँ, केटाहरू धेरै चकचके टाइपको छन्। भर्खर केटाकेटी हो नि त, भर्खर जन्मिएको केटाकेटी मात्र केटाहरू। केटाहरूको जोसै अर्कै छ क्या। ए आमामामा, लु लु लु, जोस जागर अर्कै छ मेरो, होइन भाइ?
यो भाइले नखाइ त्यस्तो उपद्रो गर्छ, झन् खायो भने कत्रो उपद्रो गर्छ होला।
हो।
शान्त हो नि फेरि।
भाइ भर्खर जन्मिएको हो नि त, नानी बालेका छ नि त हाम्रो भाइ।
14 वर्षको फुच्चे मुजी।
मुजी होइन, खाते मुजी।
खाते
डेन्जर लाग्यो, डेन्जर लाग्यो मलाई ल।
ल सुरु है। ल यहाँ चाहिँ यो पोललाई चाहिँ 5 चोटिमा एकचोटि पनि लगाएन भने चाहिँ चिया खुवाउने है, होइन? रेडी हो?
रेडी ल।
ल
सबैभन्दा कान्छोदेखि नै स्टार्ट गरौँ ल।
ल कतिचोटि लाउँछु जस्तो लाग्छ?
5 चोटिमा म 2-3 चोटि त लाउँछु भन्ने सोचिरहेको छु मलाई।
ओ सेवा कतिचोटि?
भरोसा।
दाइ हो दाइ, कतिचोटि?
म त हानिदिन्छु भाइ, 5मा 5 चोटि त हान्न सक्दिनँ, एकचोटि चाहिँ लगाउँछु।
ल ल ल। लाएन दाइले। 2को टर्न लायो है केटोले। ए मा पनि छैन। ल फेरि सुरु। ल दाइको लागेन। अब दुईचोटि छ है। ल मामाको। अँ ल चारचोटि, एकचोटि बाँकी छ मामाको पनि। अन्त चार चारचोटि भयो क्या सबैको। हुल्छनीले एकचोटि लगाएको छ, लाएन। चिया किन दुईचोटि चाहिँ लाग्यो केटोले। ल ल ल ल ल
दुईजनाले मिलेर हामीलाई चिया किन्ने भयो गाइस। ल अब हामी चिया खानुपर्छ एकछिनमा, अनि चिया खाएको पनि तपाईँहरूलाई भ्लगमा देखाउने छु। ल अब चाहिँ स्टप हान्दै केटा। अहिले चाहिँ होइन हाम्रो केटाहरू पनि लागिसकेका छन् स्कुलतर्फतिर, केटाहरू फुटबल खेल्न जान्छन् अरे। अस्ति तपाईँहरूले भ्लगमा पनि देखिसक्नु भएको छ। प्लस आज चाहिँ हाम्रो नवीन भाइको बर्थडे पनि थियो, अनि त्यही कारणले हल्का सेलिब्रेसन हान्यौँ, चिया सिया हान्यौँ होइन। अनि अब त्यही हो नि त, सधैँभरि एकैसाथमा त हुन सकिँदैन साथीभाइहरू चाहिँ, अब आफ्नो काम हुन्छ, म चाहिँ आफ्नो काममा लागिसकेको छु। केटाहरू चाहिँ स्कुलतर्फ लागिसकेको छ। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो ओख्रेको रोड दामीसँगले चाहिँ घामसाम पनि टलक्क टल्किरहेको छ। आजभोलि चाहिँ ओख्रेमा पनि धेरै नै यस्तो पक्की घरहरू चाहिँ बन्न थालेको छ है। दुईवटा घर, तिनवटा कि चारवटा घर, चारवटा भनौँ न, पक्की घर बनिसकेको छ, नत्र अहिलेसम्म चाहिँ बनिएको थिएन। यहाँ तलतिर चाहिँ हाम्रो निसल भाइको नि घर छ। यो कुन फुल हो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है गाइस। यो अहिले सेतो सेतो फुलिरहेको यो हाम्रो फुल चाहिँ कुन फुल हो कमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ यो यहाँ परदेखि देखिराख्नु भएको उकालो चाहिँ म जान्छु होला, यहाँदेखि चाहिँ देखेको छैन होइन। अब भनौँ न ठिकै हो, लाइफ भनेको यस्तै त हो नि, कहिले खुसी कहिले गम होइन, यस्तै हो। अब मैले भने नि सधैँभरि एकैसाथमा चाहिँ साथीभाइ चाहिँ बस्न सकिँदैन, छुट्टिनै पर्छ आफ्नो काममा होइन। एक टाइममा रमाइलो, एक टाइममा यस्तै हो। काम चाहिँ गर्नु छोड्नु भएन है, काम is most important है, work is the most important है। घरको काम चाहिँ गर्नै पर्छ केटा हो होइन। अनि हेर्नु सक्नुहुन्छ हाम्रो रोड चाहिँ बबाल तरिकाले, बेस्ट अफ the best तरिकाले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बबाल भइरहेको छ। ल अब चाहिँ म कामसाम गरेको भिडियो पनि देखाउन सक्छु, नदेखाउन पनि सक्छु होइन, जे पनि हुन सक्छ। अब एकछिनमा भेट्नुपर्छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ डमाडम काम चलिरहेको छ हाम्रो बारीमा चाहिँ। हाम्रो बारी चाहिँ नभनौँ, यहाँ उयसमा लिएको हामीले चाहिँ दामीसँगले। यहाँ चाहिँ सुन्तलाहरू पनि दामी तरिकाले उयो हुन्छ, तपाईँहरूले देख्न सक्नुभएको छ। यहाँ सुन्तलाको रुखहरू पनि बबाल तरिकाले यस्तो बबाल सफा भइसकेको छ। हिजो मैले यहीँ काम गरेको थिएँ, आज चाहिँ काम गरेको छुइनँ, सुसु हान्न गइरहेको छु म चाहिँ मस्तसँगले। हेर्न सक्नुहुन्छ। अब चाहिँ म सुसु हान्छु होला, अनि म फेरि पनि भरे जाने बेलामा भेट्छु। फाइनली म चाहिँ अब के अरे बारीदेखि पनि घरतर्फ लाग्दैछु। हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ चारो छ सुँगुरको लागि। अब गएर चाहिँ सुँगुरको चारो फ्याक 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 हानेर चाहिँ होइन, अनि चारो सारो पकाइन्छ होला सुँगुरको लागि चाहिँ मस्तसँगले। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु र सबैजना लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। अब एकैचोटि घर पुगेपछि भेट्नुपर्छ। गाइस हेर्न सक्नुहुन्छ अहिले चाहिँ मस्तसँगले घरमा चाहिँ मस्तसँगले बसिरहेको छु। अनि सुँगुरलाई पनि सानो तिनो चारो सारो दिएर चाहिँ बसिसकेको छु। सुँगुरले पनि चारो सारो खाइसकेको छ। अनि प्लस अहिले चाहिँ म फोटोसोटो खिच्दै थिएँ क्या, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो फोटो खिच्ने मेरो स्ट्यान्ड चाहिँ दामी छ। अब कोही नभइसकेपछि त होइन यस्तो स्ट्यान्डले पनि काम त दिनु पऱ्यो नि त। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लगहरू चाहिँ कमेन्ट गर्नु नबिर्सिदिनु होला। सायद तपाईँहरूलाई अब हुन्छ नि, अब केही कुरामा मेरो कमी छ भने चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ है। अनि सबै कुरामा चाहिँ म पर्फेक्टै हुन्छु भन्ने पनि छैन नि त। त्यही कारणले जुन कुरामा म अलिकति पर्फेक्ट छुइनँ जस्तो लाग्छ तपाईँहरूलाई, त्यो कुरामा चाहिँ मेरो कमेन्ट गरिदिनु होला। अनि के कस्तो टाइप्सको भ्लग चाहिन्छ तपाईँहरूलाई कमेन्ट गर्नु सक्नुहुन्छ। अब एकैछिनमा भेटौँला। सो अब चाहिँ यो भ्लगलाई चाहिँ यहीँ स्टप गर्नुपर्छ जस्तो लाग्छ। अनि प्लस तपाईँहरूलाई के कस्तो लाग्छ भ्लग होइन, कमेन्ट गरिदिनु सक्नुहुन्छ। अनि योभन्दा राम्रो राम्रो भ्लग ल्याउने ट्राई गर्नेछु यो नेक्स्ट टाइमदेखि फेरि पनि योभन्दा अझै दामी दामी बेस्ट अफ the best तरिकाले। ल आजको लागि यति नै।